ल लेआउट गर्नलाई कहाँ जाने? सुरुमा मेनुमै जाने है। कहाँ जाने? मेनुमा जाने है। लेआउट गर्नलाई कहाँ जाने? मेनुमा जाने है। यो कुन मेनुमा कहाँ लेखेको छ त लेआउट? हेर्नु त F2 मा लेखेको छ कि नै? डाटा कलेक्सनको लागि हामी कहाँ जान्थ्यौँ? F1 मा जान्थ्यौँ नि। लेआउटका लागि कहाँ जाने? F2 मा जाने। म कहाँ क्लिक गर्छु? F2 मा क्लिक गर्छु है। F2 मा क्लिक गरेँ, यहाँ म बुझ्नुभयो। F2 मा क्लिक गरेपछि यहाँ हेर्नु त सिलेक्ट फाइल लेखेर आयो। तल फाइल नेम F1 भने फाइल नेम लेख्न आयो। तल अघिको जस्तै सेम डाटा कलेक्सन हो। F1 मा इनपुट आयो, F2 मा लिस्ट आयो, F3 मा स्किप आयो, F4 मा इन्टर आयो नि। यदि तपाईँ यसमै फाइल छ त्यही फाइललाई यहाँ लेआउट गर्नुहुन्छ भने लिस्टबाट जाने, तपाईँ नयाँ फाइल जानुहुन्छ भने इनपुट। अहिले म नयाँ फाइल सिकाउँछु, इनपुटमा जाने है। फाइल नेम लेखिदिन्छु म 111, चारवटा वानवाला फाइल लेखिदिन्छु। अनि के गर्छु म इन्टर हान्छु। इन्टर यहाँ किप्याडबाट हान्दा नि हुन्छ, F4बाट। ल मैले यसरी इन्टर हानेँ, सेट भयो। अब सेट भएपछि यहाँ लेआउटमा अघि जस्तै के आयो त? F1 मा अकुपाइड पोइन्टको डाटा दिनु भन्यो, F2 मा के भन्यो? ब्याक साइडको डाटा दिनु भन्यो, F3 मा के गर्नु भन्यो? लेआउटको डाटा। सुरुमा यसै अकुपाइड स्ट्यान्डको डाटा दिनु पर्यो नि, त्यसका लागि म कहाँ क्लिक गर्छु? F1 मा क्लिक गर्छु। अब यहाँ म यसको एनइजेड दिइदिन्छु है। अब यहाँ यसको एनई भन्नु त, ल्याउनु त कति थियो यसको एनइजेड? अकुपाइड स्ट्यान्डको एन कति थियो हाम्रो? 3060161। त्यस्तै ई कति थियो? 335368। त्यस्तै जेड कति थियो? 1322 है। यसरी यसको अकुपाइड स्टेसनको एनइजेड हान्यो। अनि म के गरिदिन्छु? इन्टर हानिदिन्छु है। ठिक छ, यसलाई रेकर्ड गरौँ भन्छ, ल रेकर्ड गरिदिएँ है। F3 खिचेँ है। अनि यसको पोइन्ट मागिरहेको छ, म 1 पोइन्ट दिइदिन्छु अनि इन्टर हान्छु है। यसरी First point instrument station, station 1।
यो 1 पोइन्ट भनेको के फर्स्ट पोइन्ट होइन?
अनि हामीले इन्स्ट्रुमेन्ट हाइट नापिसकेका छौँ। हाम्रो इन्स्ट्रुमेन्ट हाइट यहाँमा कति आएको थियो अघि? 1.390। अनि यति इन्स्ट्रुमेन्ट हाइट राख्यौँ र इन्टर हान्यौँ। अब अकुपाइड पोइन्टको सबै डाटाहरू फिक्स भयो। बुझ्नुभयो यहाँमा? कसैलाई डाउट छ? त्यसपछि के गर्ने, हामी ब्याक साइड लिने। ब्याक साइडका लागि कतिमा छ? F2 मा छ। म F2 मा क्लिक गर्छु है। ठिक छ, यसलाई 2 दिइदिन्छु है। एनइजेडमा जान्छु है। अनि ब्याक साइडको कोअर्डिनेट दिन्छु। हामीसँग ब्याक साइडको कोअर्डिनेट थाहा छ। ब्याक साइडको कति थियो? 3060167.343। त्यस्तै यी कति थियो? 335368 है। त्यस्तै जेड कति थियो? 1321.866। यसरी एनइजेड दियौँ अनि म इन्टर हान्छु। ठिक छ, यसलाई रेकर्ड गर्छ, एस भन्छ है। अनि म इन्टर हान्छु। ठिक छ, अब यसले साइड मागिरहेको छ, साइड गर्छौ कि भनेर यहाँ साइड गरेर क्वेसन मार्क दिएको छ नि, यसले भनेर साइड गर्छ कि भनेर हो, म साइड गर्छु है। प्रिजमा लिएर ब्याक साइडमा जानु त, अघि जहाँनिर ब्याक साइड थियो है, जानु त, तपाईँलाई थाहा छ होइन, जानु त। सुरुमा साइड गर्छु है, त्यसपछि म के गर्छु? एस गर्छु है। यसरी मैले साइड गरेँ। त्यसपछि के गर्ने? एसमा क्लिक गर्ने है। यसमा क्लिक गरेपछि यहाँ ब्याक साइड पनि लियो। ठिक छ, यहाँ म बुझ्नुभयो, क्लियर भयो। त्यसपछि अब हाम्रो लेआउटको काम भयो। भाइ आउनुहोस् ल। त्यसपछि लेआउटको काम, लेआउटका लागि कहाँ क्लिक गर्ने? F3 मा क्लिक गर्ने। लेआउटका लागि कहाँ क्लिक गर्ने? F3 मा। म यसरी F3 मा क्लिक गर्छु है। त्यसपछि कहाँ क्लिक गर्छु? एनइजेडमा। एनइजेडमा क्लिक गर्छु। अब हाम्रो जुन कर्नर पोइन्टको डाटा थियो नि, यो वाला डाटालाई खोज्नु छ। ल मानौ यो वाला है, यसलाई यसको कोअर्डिनेट हान्छु म। यसको कोअर्डिनेट कति थियो? 3060155.052। त्यस्तै यी कति थियो यसको? 335371.409। त्यस्तै जेड कति थियो? 1321.991 है। यसरी एनइजेड हान्यो अनि म इन्टर हान्छु है। त्यसपछि के भने रेकर्ड इन्टर हान्छु, एस गर्छु। एस कतिमा छ? F3 मा छ नि, F3 गर्छु। त्यसपछि इनपुट मागिरहेछ, 3 दिन्छु अनि इन्टर है। ठिक छ। अब रिफ्लेक्टर हाइट हामीले कति राखेको छौँ? 1.5 मा छ नि, 1.5 राखेँ मैले प्रिज्म हाइट अनि इन्टर हान्छु है। इन्टर हानेपछि यहाँ हेर्नु त, F1 मा के आयो? एङ्गल लेखेको आयो। F2 मा के आयो? डिस्टेन्स। एङ्गल भनेको तपाईँको त्यो पोइन्ट जुन हामीले कोअर्डिनेट दियो नि, त्यो कुन डाइरेक्सनमा छ भने यो डाइरेक्सनमा नर्थ इस्ट कता छ त?
चारैतिरको डाइरेक्सन कता छ भन्ने हो है। डिस्टेन्सले कहाँनिर छ भन्ने बजाउँछ। दुइटा आयो नि, F1मा एङ्गल आयो, F2मा डिस्टेन्स आयो नि। एङ्गलले कुन डाइरेक्सनमा छ भन्ने देखाउँछ, डिस्टेन्सले कहाँनिर छ भन्ने देखाउँछ। सुरुमा डाइरेक्सन पत्ता लगाउँछौँ त, त्यसको लागि कहाँ क्लिक गर्ने? F1मा क्लिक गर्ने है। F1मा क्लिक गर्ने बित्तिकै यहाँ डिएचआर डिफरेन्स होरिजेन्टल एङ्गल कति आएको छ? 129 डिग्री 34 मिनट छ नि। यसलाई सुरुमा 0 डिग्री 0 मिनट 0 सेकेन्ड बनाउनु पर्यो। जहाँ 0 आउँछ त्यहाँ म घुमाउँछु यसरी है। यहाँ बढिरहेछ, यहाँ घटिरहेछ नि, यतातिर यसरी घुमाउँछु है, 0 नआउँदासम्म। ठिक छ, यसरी घुमाउँछु है।
एचआरलाई
यो डिएचआरलाई 0 बनाउने है। यसरी म गर्छु।
वानमा
अब म क्ल्याम्प गरिदिन्छु यसलाई, अनि टेन्जेन स्क्रुको हेल्पले घटाउँछु है। यसरी घटिरहेछ नि, यसरी टेन्जेनले म घटाउँछु। यसरी म डिएचआरलाई 0 0 बनाउँछु।
कतिसम्म इरोर 10सम्म हुन्छ होला?
0 बनाउने पर्छ, जति 0 भने एकुरेट।
होइन, मतलब लिन पाइयो कतिसम्म त्यो?
ठिक छ, यसरी 0 डिग्री 0 मिनट अनि 0 सेकेन्ड बनाउने है।
एकदेखि 10भन्दा तल भयो भने लिन पाउँछ।
ठिक छ, डिएचआरलाई के गर्ने? 0 बनाउने कोसिस गर्ने है। ठिक छ, यसरी मैले 0 बनाएँ। अब मलाई के थाहा भयो त? त्यो पोइन्ट यो डाइरेक्सनमा रहेछ है। त्यो पोइन्ट यो डाइरेक्सन थाहा भयो है। यसरी यो डाइरेक्सनमा जता पनि हुन सक्ने भयो। अब कहाँनिर रहेछ त यो डाइरेक्सनमा थाहा छैन नि त, त्यसको लागि कहाँ क्लिक गर्ने? डिस्टेन्समा क्लिक गर्ने। यहाँ डिस्टेन्समा क्लिक गऱ्यौँ। अब प्रिज्ममा लिएर जानु त एकजना, आउनु यता आउनु, ठ्याक्कै यसको एलङ आउनु ल। अब यसका लागि प्रिज्म म्यान पनि एकुरेट चाहियो। ठिक छ, ऊ पनि एकुरेट चाहियो। अब तपाईँहरूलाई पनि थाहा हुनु पर्यो मेजरमेन्ट। 5 सेन्टिमिटर यता आउनु, 5 सेन्टिमिटर आउनु, अझै आउनु, अझै हो, अझै 5 आउनु त, धेरै जानु। ल ल ल, ठिक छ, ठिक छ है, नहल्लिनु ल। यसरी बाइसेक्ट गरेँ। अनि यहाँ हेर्नु त डिस्प्लेमा डिएचआर कति आयो? -1.82 मिटर आयो है। -1 पोइन्ट कति आयो? 82 मिटर। यो भनेको के हो त? 1 मिटर पछाडि जान भन्ने हो। -1.82 आयो नि, अर्थात् माइनसमा आएपछि त्यो पोइन्ट भन्दा अगाडि हुनुहुन्छ भने हो, पछाडि 1.8 मिटर पछाडि जान भने हो। प्लसमा हुन्थ्यो त पछाडि हुन्थ्यो, अगाडि आउनु भन्ने। अहिले माइनसमा आएको छ नि, उहाँ 1.8 मिटर अगाडि हुनुहुन्छ, 1.8 मिटर पछाडि जानुहोस् है, 1.8 मिटर पछाडि जानुहोस्।
हजुर,
ठिक छ, अब म फेरि बाइसेक्ट गर्छु, उहाँले ठिक गर्नुभयो।
नभए त्यो फित्ता लिएर नापेर जाँदा पनि भयो होइन?
फिताको के छ र टिएसमा? अलि यता आउनु 1 सेन्टिमिटर। ल,
भयो नि त।
अब के आयो त? 27 सेन्टिमिटर अझै माइनसमा छ, 27 सेन्टिमिटर पछाडि जानु।
भयो भयो।
प्रिज्मलाई स्ट्रेट गर्नु ल, नहल्लाउनु ल। अझै 20 सेन्टिमिटर यो प्लस नहल्लाउनु न। हो, 18 सेन्टिमिटर उहाँ पछाडि प्लसमा आयो नि, पछाडि गएछ, 18 सेन्टिमिटर अगाडि आउनु ल। 2 सेन्टिमिटर अझै अगाडि आउनु, 2 सेन्टिमिटर धेरै आउनुभयो, 2 सेन्टिमिटर पछाडि जानु ल, ठ्याक्कै जानु है।
भयो, ठ्याक्कै भयो।
यसरी अब त्यो पोइन्ट हाम्रो कहाँ रहेछ त? त्यहाँनिर रहेछ। यसरी त्यहाँनिर अब प्याक गर्नुहुन्छ, एउटा पोइन्ट यसरी खोज्यौँ, हाम्रो प्लटको एउटा पोइन्ट कर्नर पोइन्ट यसरी आयो है। यसरी हामी लेआउट गर्न सक्छौँ।